24 घण्टा प्रहरी यहाँ सुरक्षाकर्मी हुन्छ।
हजुर
एउटा उसमा भयो, सबैको निन्द्रामा पर्यो, थाहा भएन।
हजुर
एउटा कस्तो यहाँ वरिपरिकोले थाहा हुनुपर्ने हो,
त्यही त, यत्रो घर छ, यत्रो छ, सबै छ।
वरिपरिकोले थाहा हुनुपर्छ। उसलाई हत्या नगरे भए त्यसलाई के सुई लाएर उसलाई घिसारेर लय हुनुपर्छ
हजुर
त्यही त।
के भने त्यसलाई त्यसरी त कोहीले पनि मार्दैन।
हजुर
एउटा कुखुरा काट्नलाई त कस्तो गाह्रो हुन्छ भन्ने योमा त्यो जस्ता तस्तै त्यो खुट्टा बाँधेर, दुईटा खुट्टा बाँधेर त्यो एउटा चुपी हातमा उसको अगाडि राखेर उसले आफ्नै घाँटीले त खुट्टा बाँधेपछि त कसले पनि उ गर्नु सक्छ।
हो। ए चुप्पी पनि रहेछ त्यहाँ।
चुप्पी, मासु काट्ने चुप्पी छ,
ए
चुपी पनि छ, रुमाल पनि छ,
अलिकति लुगा तल छ, यो तलको अलिकति तल परेछ यस्तरी
हजुर हजुर
रुमाल पनि छ, एउटा यसो घाँटीनिर रुमाल पनि छ।
काट्यो। रुमाल पनि छ।
हजुर।
अनि त मर्ने मान्छेले रुमाल राखेर जान्छ त, ल ऊ त मर्यो मर्यो, उसले म मर्यो अब रुमाल राखेर जान्छु भनेर जान्छ ल, मरेपछि
त्यसरी
ए
हत्यारालाई कारवाही गर्नै पर्छ, गर्नै पर्छ।
त्यसलाई कसरी गर्नु पर्ने?
यो हत्यारा
भनेपछि यो चाहिँ आफै गर्नु भएको होइन, कसैले मारेको हो भन्ने?
होइन होइन, गर्नु भए पनि रुमाल राख्छ त कसैले घाँटीमा?
अब त्यो भगवान जान्नु, भगवान होइन, किन
म मऱ्यो म घाँटीमा राख्छ त? आफ्नो सास त भइसकेको हुन्छ नि, त्यो मारेकै हो।
होइन त्यो ऊ आफ्नै मरे पनि भगवान जान्नु, मारे पनि भगवान जान्नु, हामीलाई केही थाहा छैन।
हजुर
किनभने कम्पाउन्डभित्र यत्रो वरिपरि छ,
हजुर
त्यही त
हजुर
कोहीले त अब के उसलाई बोल्नै नसक्ने यस्तो बनायो होला
बनाइदिनु पर्यो।
हजुर।
के भनेदेखि यस्तो त्यस्तो ठाउँमा मरेर बस्यो त्यो अहिले पो त्यो लदरपदर सबै भएर जस्तो सुत्या त्यस्तै थियो, जस्तो सुत्या त्यो केही भएको छैन, त्यो लुगा मात्रै रातै भइरहेको छ।
ए हजुर हजुर
त्यो जस्तो यो खुट्टा दुईटा त मर्ने बेला छटपटिने बेला खुट्टा त हल्लिनु पर्ने,
त्यही त, टोइलेट पनि गरे जस्तो छ, आफै
हजुर।
सबै त्यहाँ
मर्नेले टोइलेट त्यस्तो गर्छ त?
ए ए होइन, एकचोटि त्यो ठाउँ देखाइदिनु न एकचोटि।
टोइलेट पनि गरे जस्तो। आउनु ल, न कोहीसँग रिसिभी हुन्छ, हामीसँग कहिले झगडा गरेको थाहा छैन, ल बुढाबुढी झगडा गरेको कहिले थाहा छैन। मेरो मामा झगडा गरेको कहिले रेकर्ड छैन के, झगडा भने जस्तो ह्याप्पी भएर बस्नुपर्ने क्या उहाँलाई।
हामी घटनास्थलतर्फ लाग्दैछौँ।
ए यहाँ हो?
घटनास्थल कस्तो थियो?
यस्तो ठाउँमा जस्तो सुत्या त्यस्तै थियो त्यो खुट्टा।
ए हजुर
यो त अहिले सबै खुट्टा त सबैजना आएर हेरे भएर यो त यो के मकैको पात पनि उ गरेको छैन।
हजुर
त्यही त,
त्यसलाई के मारेर नि फाल्न ल्याएको हुनुपर्छ?
त्यही त। ब्लड पनि खासै धेरै छैन यहाँ, कति यस्तरी छिन्दा त ब्लड कति हुन्छ
यत्रो
बोलाएर छैन, बोलाएर हुनु पर्ने।
नि, कुखुराको त कहाँ कहाँ हुन्छ भनेपछि मान्छेको त कति हुन्छ, केही छैन ल हेर्नु न यहाँ।
लुगा त सबै उ भएछ, नित्रोको छ लुगा चाहिँ
ए
घाँटी नै पुरै छिनेछ।
यो छिन्ने छ, अलिकति मात्रै बाँकी छ, यो भित्रको सबै देखिसक्यो।
घाँटी नै यो अब यो हात साथ यहाँ पनि उ ए होइन, उसले एउटा उ गर्नु पर्ने भएदेखि खुट्टा त एउटा उ हुन्छ नि त, खुट्टा बाँधेर त त्यस्तो हुँदैन।
मसँग फोटो देखाइदिन्छु ल, मैले राम्रोसँग त खिचेको छैन होइन,
हजुर।
त्यो हामीले जसरी भए पनि न्याय चाहिएन होइन, ऊ आफै मर्या भए पनि उसको भाग्य हो।
मैले राम्रोसँग खिचेको छैन, मैले राम्रोसँग चाहिँ खिचेको छैन है, हल्का धमिलो आउँछ है, मैले माथिबाट खिचेँ,
ए हजुर। ए ए ए हजुर
धमिलो आउँछ।
नाचाल ठोल छुनु ठो आमनु वया त ठो ठपाया त अठि लियो नाचाल ठो छुए अठि मतलब ये उनको ठंक दुख्न त
राति कतिखेरतिरको यो घटना होला
यो
खै 10-11 बजी त फिल्म हेरेर
तपाईँहरूको अन्दाज?
1 बजेसम्म चाहिँ फेरि
बसेको अरे।
हजुर
1 बजेसम्म चाहिँ त्यो ऊ
अलिक ठुलो स्वरले नभनिदिनु।
1 बजेसम्म चाहिँ के 11 बजेसम्म चाहिँ छोरीहरू ऊ फिल्म हेरेको थियो अरे।
ल खुट्टा पनि बाँधेर मोड्छ र भने के।
हजुर हजुर। अनि यो के अरे उहाँको चाहिँ मृतकको नाम चाहिँ के पर्यो?
ल अमित साई, हजुर,
अमित साई है। उहाँ के काम गर्नुहुन्थ्यो?
यहाँ मासु पसल,
मासु पसल थियो हजुर,
यहीँ नजिकै?
यहीँ मासु पसल,
यहीँ
ए यो ठाउँको नाम चाहिँ के ठ्याक्कै?
यो टौखेल चोक, टौखेल चोक,
टौखेल। वडा नम्बर कति पर्छ, कुन नगरपालिका यो?
यो गोदावरी हो। नगरपालिका कति पर्छ मलाई त्यो थाहा भएन।
यही हो।
थाहा भएन।
यो चाहिँ गोदावरी हो, गोदावरी।
ए ए हजुर।
हामीलाई खिच्न नदेखेको, मुखै देखेको थिएन मैले, माथिबाट खिचेँ।
उहाँहरू बुढाबुढीको बिचमा त्यस्तो समस्या त थिएन?
त्यस्तो केही थिएन, कहिले झगडा भने कहिले छैन, कहिले पनि रेकर्ड छैन,
कोही के अहिलेसम्म थाहा छैन,
हजुर
अहिलेसम्म थाहा।
जहिले पनि ह्याप्पी बस्नुपर्ने के, रमाइलो गर्नुपर्ने फ्यामिलीले, त्यस्तो कहिले रेकर्ड छैन।
हजुर।
अब राति 11 बजे चाहिँ धुलाई निदाएपछि यसो हेर्दाखेरि छामेर हेर्दा नभएर हेर्न आउँदा जुत्ता एउटा त्यहाँ रे, जुत्ता
यो भेटिया चाहिँ कति बजे?
अनि पछाडिको ढोकाबाट
त्यही 12:30 फोन गरेपछि एक भनेपछि त्यही 12:30तिर एक्लै
हामीलाई फोन आएको त 2 बज्यो।
ए हजुर
त्यो कति आँटेर यहाँ चल्यो, छोरीहरू कराएपछि अनि उहाँ यहाँ वरपर
बाहिर चाहिँ किन निस्किनु भयो त उहाँ राति कोठामा?
खास अब हामीले सुनेको चाहिँ टोइलेट गर्न निस्किनु, टोइलेट त भित्रै छ,
अब त्यो अब टोयलेट गर्न गएको हो कि होइन, अब
हजुर।
बाहिर त आउनु नपर्ने हो। अब खै कसरी आउनुभयो, पछाडिको बाटोबाट आउनुभयो।
त्यो
अनि उहाँको फोन चाहिँ उहाँसँगै थियो कि घरभित्रै रहेछ?
फोन
हजुर।
फोन खोइ कोसँग छ फोन चाहिँ थाहा भएन, कोठा पनि।
त कहाँ घरमै होला, एकचोटि हेर्नु, हामीले त घर पनि देखाइदिन्छु एकचोटि कहाँबाट निस्केको के हो। अब बाहिरबाट चुक्कु लगाइराख्नु बाहिर निस्क्यो, अब खै निस्क्यो कि निकाल्यो कि के हो के थाहा भयो।
घटनाको कस्तो थियो अवस्था चाहिँ, कस्तो थियो ठ्याक्कै यहाँनिर?
अवस्था भने रगतै रगत छ, रगतमा म जसरी कसरी भन्ने, अब त्यो जब उसको हात खुट्टा बाँधेछ भनेदेखि अब घाँटी रेटिया छ, हात रेटिया छ,
ठ्याक्कै त्यो मान्छे काटेकै हो कि मरेको होइन, कसरी छ्याप छ्याप काट्छ आफूलाई। न ड्रग्स खानुहुन्छ, न चुरोट खानुहुन्छ, न गाँजा खानुहुन्छ, न के खानुहुन्छ। त्यो खाएर गरेको भए त ल ठिकै छ, त्यो कहिले खानुहुन्न, चुरोट धरी कहिले खानुहुन्न, बियर धरी कहिले खानुहुन्न,
ए
अनि त्यो अब अवस्था
हजुर,
त्यो खाएर गरेको भए त छुट्टै हो, त्यो गरेकै छैन क्या मामाले।
चाहिँ यहाँ सुत्या जस्तै सुताइराखेको छ।
आफैले त रेटेन होला घाँटी होइन?
अब खुट्टा नबाने भए त हो उसले रेत्यो होला,
रेटन होला, त्यस्तो छ्याप छ्याप गरेर काटे।
हजुर।
खुट्टा नबाने भए रेत्नु सक्छ होला,
खुट्टा पनि बाँधेछ,
त्यो जुन
खुट्टा बाँधेछ।
चप्पल पनि त्यहाँ छ।
हजुर जुन हतियार यहीँ भेटियो भनेर भन्नुभयो नि तपाईँहरूले, त्यो हतियार चाहिँ घरमै राख्ने गर्नु भएको थियो कि घरको थिएन?
घरको होइन, घरको होइन, बच्चाहरूलाई सोधेँ घरको हतियार होइन त्यो, किन हाम्रो मासु पसलमा चलाउने हतियार होइन त्यो, होइन मासु पसल चलाउने हतियार होइन त्यो।
होइन? हजुर। ए होइन? ए हजुर
भगवान जान्नु, उसले हिजोदेखि सोचेर उसले बनाएर राखे भयो भगवान जान्नु, नत्र भने त्यो घरको हतियार होइन।
हजुर हजुर। प्रहरीले अब लास त प्रक्रिया पुरा गरेर लिएर गयो यहाँबाट होइन? लाससँगै शङ्कास्पद केही व्यक्तिलाई लगेको छ कि छैन? कि छैन?
छैन, कोही छैन।
त्यही त नलैजानु, हामीले नलैजानु भनेको, मान्छे पनि सहित लैजानुपर्छ भने।
त्यो केही नखोजे भए त हामीले यहाँ हतियारलाई कारबाही गर भने नि, त्यही भएर त उनीहरू आयो, उनीहरू आउनु पर्छ, आयो यिनीहरू आएर, किनभने सबैलाई भेट्न दिएर एउटा नियम पालन गरेर लानुपर्ने हो।
ए हजुर हजुर, हो हो।
अहिले हस्पिटल भेट्न आऊ भन्छ, हस्पिटलमा अब यहाँ
प्रहरीले के भनेको छ हजुरहरूलाई?
हस्पिटलमा आऊ अनि बल्ल भेट्न पाउँछ, यहाँ झिङ्गा लगायो।
हस्पिटलमा गयो भने हस्पिटलमा कोरोना छ भन्छ,
हस्पिटलमा त के के गर्छ गर्छ नि।
हजुर, कुन हस्पिटल बोलाएको छ?
हस्पिटलमा छिर्न दिँदैन। खोइ कुन हस्पिटल लग्यो यत्रो उसको भक्तपुरदेखि कहाँ कहाँदेखि आएर उसको दिदीबहिनीहरू रातारात आएर उ गऱ्यो भने भेट्नु दिएन भनेदेखि हस्पिटलमा गएर के यस्तो कोरोना छ भन्छ, यो सबै
ए हजुर, हो,
जब त्यो आन्द्रा भुँडी निकालेपछि थाहा हुन्छ मरेको र मारेको भनेर थाहा हुँदै हुँदैन नि।
दिदीबहिनीलाई पठाउँछ।
यहाँ भगवान् थाहा हुन्छ
त्यो होइन, अत्याचारै भएको यो।
कोहीसँग के रिसिपी तपाईँहरूलाई के थाहा
त्यो
ए थिएन के,
छ?
कोहीसँग त्यो त्यसरी कराउने पनि होइन,
जहाँ रक्सी खानुहुन्थ्यो नि हेर्नु, अहिलेको जमाना सबैले चुरोट खान्छन्, तर मामाले कहिले चुरोट पनि खानु हुँदैन, केही खानु हुँदैन,
हजुर हजुर।
यस्तो होइन। यो
अनि सबैसँग हाँसेर बस्नुहुन्छ। अघि भर्खरै नि मलाई त्यहाँ दाइले भन्नुभएको थियो, दाइ कस्तो थियो हाम्रो मामाको हिजो आज कस्तो कुरा थियो, राम्रै हुनुहुन्थ्यो, ह्याप्पी हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, यता पासा भनेर बोल्नुहुन्थ्यो, यताउति भनेर सधैँ खुसी भएर बस्नुहुन्थ्यो, खै एक्कासी के भयो भनेर त्यो दाइले भन्नुभयो।
हजुरको चाहिँ भाइ हो?
ए ए
हेलो
यहाँको यो चाहिँ भनेपछि शङ्कात्मक छ होइन भनेपछि।
यी भित्रै हुनुहुन्छ, भित्रै हजुर। शङ्का यो भन्न खोजेको के भने शङ्का भने नभने खुट्टा बाँधेर आफैले कसरी रेट्छ भने नि,
ल आउनु ल, यहाँ बाँधेको छ के, खुट्टा बाँध्यो अनि
ए खुट्टा केले
खुट्टा दुईटा खुट्टा बाँधेर आफैले कसरी रेट्छ?
रुमाल पनि किन राख्छ त्यस्तोमा?
खुट्टा डोरीले बाँधेको थियो कि कपडाले?
होइन,
न उसको त्यो ब्यान्डेजले बाँधे,
ए
ब्यान्डेजले बाँधे,
अनि घाँटीमा
ए दुइटै खुट्टा जोडेर बाँधेको?
जोडेर बाँधेछ।
हो कि के
यहाँ जसो सुत्या त्यस्तै राखेछ, घाँटी सबै यहाँ काटेर
ए हजुर।
रुमाल धरी छोडेर गएको छ के,
ए ए
यो
रुमाल
अँ,
छोपिदियो कपडा
त्यो रुमाल चाहिँ
छोपेको छैन, रुमाल त्यत्तिकै
खै के हो
सुन्नु न बहिनी, त्यो रुमाल मामाकै हो कि अरू कसैको हो?
यस्तोमा राखेको छ। मामाकै हो त्यो।
त्यो, अब हामीलाई त थाहा छैन, सोध्नुपर्छ छोरीहरूलाई, म बोलाइदिउँ
त्यो एउटा रुमाल चाहिँ जहिले पनि
बोलाइदिनु न, बोलाइदिनु न, हस्।
छोरीहरूलाई कि उता हिँड्नु।
उहाँको चाहिँ परिवारमा कतिजना हुनुहुन्छ?
उतै चारजना, दुईटा छोरी
एउटा चारजना, दुईवटा छोरी, एउटा बुढी अनि एउटा उहाँ
ए
मासु पसल व्यवसाय गर्नुहुन्छ।
मासु पसल हो। हजुर
मासु पसल व्यवसाय
अच्छा,
छोरीहरू छ, छोरीहरूसँग कुरा गर्नु कि
गर्छ।
बोलाइदिनु न उहाँको।
उता हिँड्नु, घर पनि
उतै जाउँ,
हुन्छ हस्।
देखाइदिन्छ कहाँबाट आउनुभएको के हो, आउनु।
उतै जाउँ।
ए घर चाहिँ यो होइन उहाँको?
यो होइन, कोठा चाहिँ
कोठा लिएर बस्नुभएको के
ए ए ए ए
यहाँ हो,
घर,
ए
कोठा यहाँ हो, घर उसको सटुङ्गल हो।
आउनु म ल कोठा
उहाँ चाहिँ कोठाबाट राति निस्किनु भयो
हजुर।
खोइ राति कति
बाथरुम।
निस्क्यो हो कि निकाल्यो हो कि के गर्यो त्यो थाहा भएन।
उहाँको श्रीमतीलाई थाहा होला नि त त्यो त होइन?
अब सोध्नु उहाँहरूलाई,
श्रीमती अब खाना खाएर यसरी आँखा उ गर्दाखेरि बिउजिँदाखेरि नभएर हेर्न आएको,
ल उहाँहरूलाई सोध्नु न, आउनु ल।
हजुर, कति वर्षको हुनुहुन्छ उहाँ सम्बन्धित मान्छे व्यक्ति चाहिँ?
त्यो छैन, छैन। त्यो 45, त्यो 40, 35-40 वर्ष भयो, 35-40 वर्ष भयो।
ए हजुरहरू यतै बस्नुहुन्थ्यो कि हजुरहरू नि अर्कै ठाउँमा?
त्यसो मेरो होइन, मेरो भाइ हो, मेरो भाइ हो।
भाइ हजुर।
म यहाँ होइन, म त्यहाँ तल ओह्रालोमा पसल राख्छु।
हजुर
2:30 बजे ठ्याक्क फोन गर्यो, 2 बजे फोन गरेपछि यहाँ भाइहरूले फोन गरेपछि के भयो भन्दाखेरि भाइलाई यस्तो भएर त्यहाँ बारीमा फालेछ भन्यो।
हजुर। ए
अनि त्यति भएपछि 2 बजे राति त गाडी सारी छैन, गाडी नभएर त्यहाँबाट हिँडेर बुढा एक्लै आउँछु भनेको थियो, बुढाबुढी हिँडेर आएँ।
अँ हजुर
अलिकति माथि एउटा मिन्टा त भेट्यो, ल हामीलाई त्यहाँ माथिसम्म लगिदिनु, यसो भाइ यस्तो भएछ भन्दाखेरि उहाँहरूले सहयोग गरेर यहाँसम्म ल्याइदिनु भयो। 2 बजे हामी आउँदाखेरि यहाँबाट छिर्न दिएन, छिर्न दिएन। हेर्नेले यहाँबाट अलिकति हेर्नु पायो, मलाई भित्र छिर्न दिएन।
हजुर।
मुला काटे जसरी काटिया थियो भन्नुभयो होइन?
एकचोटि हेर्छु भन्न पनि हेर्नु दिएन।
लासको प्रकृति हेर्दा चाहिँ कस्तो थियो लास चाहिँ?
अनि हजुर लास अहिले पहेँलै भइसक्यो।
पुरै काटिएको अवस्था।
काटे यो र अलिकति पछाडि ऊ भएको छैन। चुप्पी हामीले प्रयोग गर्ने चुप्पी होइन त्यो, चुप्पी हामीले प्रयोग गर्ने चुप्पी होइन त्यो, त्यो चुप्पी अर्कै छ चुप्पी। अनि त्यो रुमालको माथि राखेर अघि न सरले यो चुप्पी यहाँ प्रयोग गर्ने हो कि होइन भनेर सोद्धाखेरि छोरीले यो चुप्पी हाम्रो फेरि त्यो मासु पसलमा त्यस्तो चुप्पी प्रयोग हुँदैन,
अहिलेसम्म अनुसन्धानको घेरामा चाहिँ कोही परेको छैन होइन कसैलाई पनि अहिलेसम्म?
कोही परेको छैन। त्यो अनुसन्धान सरहरूले गरेकै छैन, लास लानलाई मात्रै हतार गर्नुभयो, कोहीलाई अनुसन्धान गरेको छैन सरहरूले।
ला यहाँ हामीलाई भित्र पठाएन, ल लास लानु पर्यो, लास लानु पर्यो भनेर त्यति मात्रै गऱ्यो।
अनुसन्धान हुँदै होला होइन? हुन चाहिँ
हामी कोहीलाई भेट्नु पनि दिएन, सरहरूको खुसीले लानुभयो।
तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
के हुनु, हत्यारालाई कारवाही गर्नु, फाँसी दिनुपर्छ।
हजुर।
मेरो भाइलाई जसरी मार्यो त्यसरी नै मार्नुपर्छ। यत्रो चौकी प्रहरी 24 घन्टा यहाँ बस्छ भने यहाँ भएको घटना त्यहाँ कसरी थाहा नभएको? किन हामीलाई भेट्न नदिएको? होइन, उनीहरूको उसमा त भेट्नु हुँदैन भने हामीलाई पनि थाहा छ, त्यहाँ जानु हुँदैन, घटनास्थलमा जानु हुँदैन। हामीलाई पनि 1-2 घन्टा यहाँ राखेर सबै उसको मान्छेलाई भेट्नु दिनुपर्ने। कहाँ कहाँदेखि भक्तपुर, मच्छेगाउँ, किर्तिपुर, कहाँ कहाँ यस्तो लकडाउनमा राति 2-2 बजे आएर पनि भेट्नु नदिकन अहिले तुरुन्त तुरुन्त लग्यो सरहरूले।
थाहा चाहिँ कतिखेर भयो यो ठिकै घटना?
अहिले चाहिँ
हामीले थाहा भएको 2 बजे हामीलाई फोन गर्यो रात, हामीलाई मैले थाहा भएको रातिको 2 बजे फोन गरेँ।
रातिको 2 बजे।
यहाँ बहिनीले थाहा भएको त्यही होला, 1 बजे होला, कति बजे होला, बिचरा त्यो एक्लै आँटेर छोराछोरी छोरी रोएर, दुईटा छोरी
बच्चा कतिवटा, दुईवटा कि तिनवटा? दुईवटा हुनुहुन्छ? ए भनेपछि चौकीको नजिक पनि रहेछ, पक्कै अनुसन्धान भएर।
चौकीको नजिक भन्दा पनि 24 घन्टा यो चोकमा सरहरू त्यहाँ गस्ती गर्नुहुन्छ, गेट ताला लगाइराखेको छ, यस्तो कम्पाउन्ड वरिपरि कम्पाउन्ड छ।
हजुर
राति यता छिमेकीहरू कसैलाई केही थाहा भएन है?
हुन त छिमेकीहरूको पनि ठ्याक्क निन्द्रा लाग्ने टाइम हो, किन 12 12:30 त्यस्तो भन्ने थियो, निन्द्रा लाग्ने टाइम हो।
हो,
अहिले सबै टिभीमा व्यस्त हुन्छ, निन्द्रा लाग्ने टाइम हो। त्यो छिमेकीहरूलाई पनि भन्ने कुरा केही छैन।
हुन्छ, हामी उता भित्र जान्छौँ है त एकैछिन।
छिमेकीहरूलाई पनि भन्ने कुरा मैले भन्न खोजेँ, एकचोटि यो सरहरूले यहाँ एकछिन राखेर उसको मान्छे भक्तपुरदेखि यस्तो लकडाउनमा भक्तपुर, किर्तिपुर, काछीमा, मछिगाउँदेखि आएर एकछिन भेट नदिकन किन लानुभयो? यो सरहरूको गल्ती, हामीलाई किन भित्र छिराउनु दिनु भएन?
कहाँ उता
यहाँ खोइ कहाँ लानुभयो?
पाटन लानु भएको छ भन्नुभयो होइन?
हामीलाई एकछिन भेट्न किन दिनु भएन? उहाँहरू अनुसन्धान गरेपछि त सबैलाई भेट्न दिनुपर्ने हो। यहाँ